हरूलाई अँगालेर कति बाबा सम्झ्यो होला, बुवा बुवा भन्दै रुन्थे नानुले। हजुर जस्तै हुनुहुन्थ्यो मेरो हस्बेन्ड।
अनि सुतेको यसरी यसरी सुतेको अनि प्वाच्चै हाने।
एकदम।
यति बेला हामी बेलौरी नगरपालिका वडा नम्बर 6 को भुराकोटमा आइपुगेका छौँ र भुराकोटमा एउटा घटना सार्वजनिक भएको छ।
केही दिन फेरि रक्सी खिलाएर रहेछ कि के थाहा कि विष हालेर खिलाएर रहेछ कि मेरो भतिजालाई।
त्यसैको कुन्ता राखेको
आफ्नै श्रीमतीले श्रीमानको हत्या गरिन् भन्ने खबर हामीले प्राप्त गरिसके पछाडि यो घटनाको विस्तृत जानकारी लिनको लागि यति बेला घटनास्थलमा आइपुगेका छौँ।
मलाई पनि शङ्का छ, एक्लै परार गरेको हो भनेर हामीलाई शङ्कै छैन।
नै।
कसै नै कसैलाई 4-5 जनालाई ल्याएर मारेको। चक्की पनि खाने यहाँ लो श्रीमान छैन त्यही पनि।
उहाँ त कहिलेकाहीँ वर्षौँ आउनु।
अनि एउटा रबरको पनि, दुईटा रबरको पनि थियो त्यो युज गर्ने रिङ्गहरू।
घटनालाई नजिकबाट निहाल्नुभएका केही प्रत्यक्षदर्शी र सँगसँगै यो घटनालाई बुझ्नुभएका व्यक्तिहरू हाम्रो साथमा हुनुहुन्छ। कसरी घट्न पुग्यो त यो घटना, यसको विस्तृत जानकारी लिँदैछौँ। स्वागत छ हजुरहरूलाई। यो कसरी घट्यो यो घटना चाहिँ हो तपाईँले?
मैले त हिजो बिहान थाहा पाएको 5-6 बजेतिर काठमाडौँमा थिएँ, त्यहीँ थिएँ। त्यहीँ फोन गर्नुभयो मामाले, अनि हामीहरू प्लेनमा आएँ, प्लेनबाट धनगढीसम्म आएँ, धनगढीदेखि अनि यहाँ आएको। यहाँ आउँदाखेरि हामीहरूले भाइको लास देखेँ, कोठामा सुताइरहेको थियो। त्यस्तो त हामीले अरू केही देखेन। टाउकोमा चोट लागेको पुरै काटेको देखेँ, अरू त त्यस्तो मैले केही देखेन।
तपाईँले सुरुमा के सुन्नुभयो? तपाईँ त बाहिर हुनुहुन्थ्यो होइन, भाइलाई चाहिँ त्यस्तो किसिमको घटना घटिसक्यो भन्ने खबर त कसैले गर्यो?
हजुर,
सुरुमा के सुन्नुभयो, के सुनायो कसैले?
सुरुमा त मामाले भन्नुभयो के अरे उसको बुढीले रे घर एउटा घटना घटेछ, थाहा पायो कि थाहा पाएन भन्नुभयो। अनि हामीले भने थाहा पाएन भन्दाखेरि के गरे जेठी श्रीमतीले रे के अरे आफ्नो बुढोलाई मार्यो भनेर खबर गयो। अनि त्यसपछि हामीहरू यताको लागि अनि यताउता गर्न थाल्यौँ।
भन्नाले उहाँले दुईवटी बिहे गर्नुभएको थियो।
हजुर, दुईवटी, पहिलाको जेठी बुढी छ अनि यो कान्छी बुढी छ अर्को पछि आएको।
पछि बुझ्दै जाँदाखेरि यो के विषयमा चाहिँ झगडा भएर हो अथवा के विषयमा चाहिँ उहाँले त्यस्तो गर्नुभएको रहेछ? सामान्य झगडाले चाहिँ त्यो रूप ल्यायो कि होइन, उहाँले चाहिँ मार्छु भनेरै कुट्नु भएको रहेछ कि के बुझ्नुभयो?
अहिले यहाँ आउँदाखेरि त्यस्तो झगडा केही पनि भएको थिएन, राम्रैसँग मिलेर बसेर खाने भनेर आएको थियो भाइ। त्यसरी नै आरामले रे केही पनि भएन। बेलुका राम्रैसँग खानासाना खाएर अनि त्यसपछि सुतेको, अनि त्यसपछि राति चाहिँ मारेको रहेछ।
के गरेर उहाँले चाहिँ जस्तो केही औजारहरू, घरेसी केही औजारहरू
हजुर, त्यो फरुवाले हानेको रहेछ कोदालो, त्यो टाउकोमा यस्तोमा पुरै यस्तो
फरुवाले कहाँनिर हान्नुभएको
यहाँ यसरी यसरी कानमा थियो,
कानमा यसरी यता यता
थियो?
यसरी कानमा, अनि यहाँनिर, अनि यता पनि
जिउमा।
अलि यता आइदिनु, त्यो आइदिनु न बोल्दाखेरि सँगै।
लगभग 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 कति 7-8 चोटि हानेको छ भनेर।
फरुवाले चाहिँ टाउकोमा
फरुवाले यहाँनिर यहाँबाट यसरी उ गरेपछि यहाँदेखि पुरा यति पज्ने छ कि, यति पज्ने छ। अनि त्यहाँदेखि यहाँ यसरी गर्दाखेरि यता हाने रहेछ, फेरि यहाँनिर पनि छ। जोरले चाहिँ 3 ठाउँमा छ, अलिअलि चाहिँ 7-8 ठाउँमा छ भनेर भन्दै थिए। पोस्टमार्टम गर्न त्यहाँ सँगै गएको उनीहरू 6-7वटा छ भनेर भन्दै थिए।
भन्नाले जेठी श्रीमतीले एक्कासी त्यो चाहिँ आक्रामक शैलीमा सुतेको बेलामा चाहिँ फरुवाले हान्नुभयो।
हजुर,
यसको मतलब मार्छु भनेरै उहाँले हान्नुभयो।
मार्छु भनेरै हो। त्यसको प्लानै थियो जस्तो, सबै सामान पनि केही छैन, त्यसको प्लानै छ, केही पनि लुगाएको छैन।
यहाँ पलान।
सायद मान्छे पनि लगाएको थियो होला सायद जस्तो लाग्छ त्यो त्यसरी हेर्दाखेरि।
उहाँहरू घरमा को को बस्नुहुन्थ्यो त्यो दिन चाहिँ?
त्यो दिन चाहिँ मम्मी बाबा अनि त्यसपछि दुईवटा उसको बच्चा अनि बुढाबुढी बस्थे।
उहाँहरू त्यो कति बजेको थियो त्यो बेला घटना घट्दाखेरि?
त्यो त थाहा भएन त्यो त।
बजेको थियो? साँझको जे भए पनि सुतेको बेलामा चाहिँ आक्रमण गर्नुभयो।
हजुर।
अलिकति विवाद त केही हुन्थ्यो होला जस्तो लाग्छ होइन? विवाद के विषयमा भएर त्यो एक्कासी हान्नुभएको अथवा मार्छु यो विवादले चाहिँ उहाँ चाहिँ अलिकति उहाँसँग असन्तुष्टि नभएर त्यो किसिमको गर्नुभएको भन्न बुझ्दाखेरि तपाईँहरूले के बुझाइ पाउनु भएको छ?
बुझ्दाखेरि चाहिँ अब के अरे त्यो कान्छी श्रीमती ल्यायो, कान्छी श्रीमती ल्यायो। मलाई पनि अब के अरे बुढाको त्यो मतलब बुढासँग अब बस्न पाउन ऊ के अरे उसको हजुर
कान्छी लिएर जाने चाहिँ बुढी जेठी बुढीले वास्ता नगरेको जस्तो भयो होला सायद।
हजुर त्यस्तै ऊ भएर अनि हामीलाई अलपत्र पारेछ, मलाई पनि अलपत्र पारेछ। अनि त्यही भएर उसलाई पनि अलपत्र पार्छु भन्दै अनि त्यही यताउति गएको बेला भनिराख्ने रे जतिखेर पनि।
खर्च पानी त पठाउँदै थियो, खर्च पानी पठाइराख्ने।
अनि त्यहाँबाट सबै अनि त्यस्तो हुँदा हुँदै पनि अनि पछि अब मिल्छु म, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु भनेर अनि बोलाएर रहेछ त्यहाँ काठमाडौँबाट। अनि बोलाएर अब त्यहाँबाट अब भाइले अब राम्रै होला, अब सबै मिलेर गएपछि अब जेठी कान्छी सबै मिलेर गएपछि राम्रै होला पछि हामीलाई नै भनेर आएर रहेछ। अब यहाँ आएपछि यस्तो यस्तो गरेर रहेछ। अब के अरे यो ऊ बुझ्दाखेरि यसरी हेर्दाखेरि उसले एक्लैले गरेको जस्तै छैन, अरूले पनि गरे होलान् जस्तो लाग्दैछ कि
यो घटनामा चाहिँ अरू पनि मिलेर चाहिँ उहाँको हत्या गरे भने
हजुर हजुर नत्र त छोरी मान्छेले मात्रै त्यत्रो हान्नु त सक्थेन होला। एउटा प्लान बनाएर कि त्यहाँबाट अब मिलेको जस्तै ऊ गरेर अनि बोलाएर अनि एउटा ऊ हत्या गरेको जस्तै छ। नत्र त एउटा आइमाईले त एउटा कुखुरा मार्नु त एकदम अप्ठ्यारो हुन्छ भनेपछि काट्दाखेरि त्यो त मान्छे थियो, त्यत्रो हट्टाकट्टा भाइ थियो। अब त्यस्तो ज्यानलाई यसरी काटेछ कि अब एकैचोटि फरुवाले काटेर भए पनि त अनि दोस्रोपल्ट हान्दाखेरि त उसको मुटु काप्नु पर्ने त्यस्तो छैन, त्यहाँ छैन।
हो,
अनि उहाँ पुरा काटेको 6-7 चोटि 7-8 चोटि पुरा काटेर त्यस्तो गराछ। अनि त्यो हेर्दा चाहिँ अब हामीलाई त्यही लाग्छ, अरू पनि छन् जस्तो लाग्छ।
यो घटनामा दोषी अरू पनि छन्।
हजुर
त्यो एक्लैले श्रीमतीले मात्रै यो घटना घटाएको होइन, घटना यो प्लान अनुसार चाहिँ घटाइएको छ भन्ने तपाईँहरूको बुझाइ छ।
हजुर हजुर त्यही।
दर्शकबिन, यति बेला हामी कञ्चनपुरबाट बोलिरहेका छौँ र एउटा घटना यहाँहरूको माझमा हामीले सार्वजनिक गरिरहेका छौँ। आफ्नै श्रीमतीले श्रीमानको हत्या, त्यो पनि फरुवा प्रहार गरेर हत्या गरिसके पछाडि, आफ्नै घरभित्र हत्या गरिसके पछाडि हत्या गरेर तुरन्त प्रहरीमा गएको भन्ने हामीले खबर प्राप्त गरेका थियौँ।
वहाँ गए सोथे ऊ कहाँ छुई तै फेरि चिजा ऊ त्यो छङ्ग से बन जाइको।
के कारणले आफ्नो श्रीमानको चाहिँ हत्या गरिन् भन्ने सन्दर्भमा हामी जोडिँदैछौँ। एकजना छिमेकी हुनुहुन्छ, घटना घटिसके पछाडि उहाँलाई के के कुराहरू थाहा छ यस विषयमा चाहिँ हामी कुराकानी गर्दैछौँ। तपाईँले कहिले थाहा पाउनुभयो? तपाईँको घर नजिकै पनि रहेछ, घटना हिजो घट्यो होइन?
हजुर,
घटिसकेपछि कति बेला घटना घटेको कति बेला थाहा पाउनुभयो तपाईँ?
पुलिस आइसकेपछि थाहा पाएन। आइसकेपछि यहाँ ढोका ढकढकाउँदाखेरि घरका मान्छे सासू ससुरा उठे।
खोइ बजे
हजुर, राति अब कति बजे घटना भयो त्यो पनि थाहा भएन। अनि पुलिसहरू आउँदाखेरि यहाँ ढोका ढकढकाउँदाखेरि घरको मान्छेले थाहा पाए। अनि त्यहाँ चिच्याएकोले रुँदाखेरि हामी सबै उठेर डुबुर्यौँ, किन हो के हो भन्दाखेरि यहाँ पुलिसहरू सबै घेरा लगाइहाले। त्यसपछि हामीहरू के हो कस्तो हो भन्दाखेरि हामीलाई भित्र पस्न कसैलाई मिलेन, प्रहरीहरू जानै दिएनन्। अनि के हो कस्तो हो भन्दाखेरि अब त्यो पुलिसहरूले भने नै 4:40 यो आइमाई गएकी हो, म आफ्नो श्रीमानको हत्या गरेँ, फरुवाले काटेर पनि फरुवा सिरानी नै राखेर आएको छु, मेरो हातमा हटकरी लगाऊ भनेर पुलिस नै भनेका हुन्।
पुलिसले त्यो बिहान यहाँ आएर त्यो भनेपछि तपाईँलाई थाहा भयो होइन?
हजुर,
अब त्यो बिचमा अब उहाँ आइसके पछाडि तपाईँले पनि थाहा भयो नि त, उहाँ आएको पहिले बाहिर आउनुहुँदो रहेछ, घर छिमेकी भएपछि थाहा भयो।
हजुर,
थाहा भइसकेपछि अलिकति छिमेकी भएको नाताले उहाँसँग केही झगडाहरू मुठभेडहरू?
थाहा भयो। केही पनि सुनेन। अति राम्रोसँग फोन गर्ने, कतै गयो भने नानुको बाबा कतिखेर आउने भनेर फोन हान्ने, फोन हानिराख्ने, घर पनि नानुको बाबा कतिखेर कहाँ जाने हो, भात खाने हो, खानासाना सोध्ने, त्यस्तो झगडा गरेको त एकचोटि पनि सुनेन अहिले त।
के अरे यो झगडा चाहिँ के अरे योभन्दा श्रीमती कान्छी श्रीमती ल्याउँदा चाहिँ कसरी भएर रहेछ मिलोमट्टो के अरे उता त माइतको त्यता सबै जान्ने बुझ्ने आएर उसको अंश उसको उसले कति पाउने अंश भनेर छुट्याएको छ कि जग्गाहरू उसको नाममा गराइदिएछन्, जेठी श्रीमतीको नाममा प्लस अनि यो बच्चाहरू कहाँ दुईटा छोराछोरीको नाममा त्यो गराएर जग्गा छुट्याएर त्यसरी के अरे अलग्गै छुट्टिएर बसेका थिए। अब त्यो 1-2 वर्ष लगभग 2 वर्ष जति
3 वर्ष।
2 वर्ष जति त्यो छुट्टै बसेका। अनि अब होइन अब जे हुनु भइहाल्यो, अब मिलेर चाहिँ हामी खानुपर्छ, फेरि मिलेर खानुपर्छ। तपाईँले जे भन्नुहुन्छ म फिर्ता गरिदिन्छु जग्गा सग्गा अरे, अनि हामीलाई हेर्नुहोस् हामी तपाईँलाई हेर्छु भनेर त्यसरी बोला रहेछ। बुझे उसरी बुझ्दा कि त्यसरी भएको।
भनेपछि तपाईँले त्यो दिनको केही हल्ला, राति के घटना भयो कसो भयो केही थाहा पाउनु भएन?
केही थाहा पाएन, केही पनि थाहा पाएन। त्यहाँनिर ससुरा सासू सुत्दाखेरि पनि उनीहरू थाहा पाएन। हामी त पल्लो पल्लो घरको भइहाल्यौँ, केही पनि थाहा पाएन।
र छिमेकी हुनुहुन्छ, उहाँलाई पनि केही थाहा भएसम्म हामीले केही कुराहरू सोध्नेछौँ। यो घटना थाहा पाइसके पछाडि तपाईँ पनि आउनुभयो?
5:30 बजेतिर गाडी आएको थियो। गाडी हर्न बजायो। हाम्रो दोकान छ त्यहाँ, अब घरमै दोकान छ, दोकानमा मान्छे आउँछन्, हर्न बजाउँछन्, दोकानमा मान्छे उठाउँछन् भनेर हाम्रो त्यहीमा ढुक्क भयो। एकछिनपछि ढोका, हाम्रो ढोका जस्तै ढोकढोक गरे जस्तै आवाज आयो। अनि पछि एकैछिनपछि रोएको आवाज आयो। अनि मैले आफ्नो बुढालाई भने, नानुको बाबा को रुन लाग्छ भनेर भने। अनि उसले, मेरो बुढाले भन्नुभयो, झगडा गरे होलान्, त्यही भएर रुँदै होलान् भन्नुभयो। अनि पछि मैले त्यही पनि ढोका खोलेर हेरेँ। पछि उताको हाम्रो ढोका दुईवटा छ, अगाडिको ढोका खोलेर हेरेँ, केही पनि अन्ध्यारो थियो। के मैले डरले फेरि भित्र पसिहालेँ। फेरि यता बाटोतिरको ढोकातिर आएँ, फेरि खोलेँ। अनि मेरो जेठानी आउनुभयो। ऊ आफ्नो बुढालाई मारेर थानामा गइहालेँ भन्नुभयो मेरो दिदीले, जेठानीले। अनि पछि म पनि बाहिर आएँ। त्यति बेला पुलिस आएर पुरा घेरा लगाएको थिए।
दर्शकबिन, यति बेला मृतकको मम्मी हाम्रो साथमा हुनुहुन्छ। घटना घटिसके पछाडि सोही दिनै घटना आफ्नै घरमा घट्यो र घटना घटिरहँदा उहाँलाई केसम्म थाहा छ त, यस विषयमा चाहिँ जोडिँदैछौँ हामी। तपाईँहरू हिजो मात्र घटना घट्यो, घटना घटिसके पछाडि अस्ति मात्रै घटना घट्यो, घटना घटिसके पछाडि तपाईँहरूले कति बेला थाहा पाउनुभयो?
हिजो होइन सर, अस्तिको
पुलिस थाहा पाएँ।
पुलिस आएपछि मात्रै थाहा पाउनुभयो। तपाईँको छोरा बुहारी कहाँ सुत्नुहुन्छ? यही घरमा बस्नुहुन्छ?
त्यही यही घर।
यही घरमा?
यही कोठामा, यताको रुममा
तपाईँहरू कहाँ हुनुहुन्थ्यो र त्यो थाहा भएन आफ्नै घरभित्रको घटना अलि?
मैले सोचेको थिइनँ।
हजुर।
साँझ आए हामी काम गरेर छोरा बड्डा मैले आएँ। साँझ आए मासु ल्याएको थिएँ, त्यही मासु पकाएँ, पकाउन दिएँ। पकाउन दिएपछि मलाई भोक लाग्यो, मलाई खाना ल्या भने त त्यो चालै गरेन। त्यो मासु पकाएर पकाइ फुल पारेर कहाँ गयो कहाँ गयो थाहै पाएन मैले।
बुहारी यो नपत्याउने जस्तो पनि भयो क्या।
बुहारी
उहीँ आफ्नै घरभित्र कोठाले चाहिँ कोठामा श्रीमतीले श्रीमानलाई फरुवा प्रहार गरेर धारिलो औजार प्रयोग गरेर त्यसरी हान्दै गर्दाखेरि चिच्याएको अथवा घ्यार घ्यार घुरेको मान्छेको प्राण त त्यत्तिकै जाँदैन होइन?
त्यो यस्तो भन्यो, त्यो हानेपछि हो कि कहिले हो, यहाँ चोट लागेको छ भने त्यो अस्पतालबाट ल्याए दबाई। मैले भने गऱ्यो मेरो छोरा। मैले भने मेरो छोराको दुख्न लाग्छ कि के हो रे बुहारी, मलम लगाइदिए भन्यो। मैले मलम लगाइदिए भने त्यहाँदेखि मैले सुतिहालेँ, त्यो पनि चालै गरेन। मैले त्यति भनेर चुपचाप लागिहालेँ।
ए भन्नाले अलिकति केही करा त सुन्नुभएको थियो तपाईँले होइन?
घ्वार्र आवाज आएको सुने, तर उहाँलाई
गरे
तपाईँले सम्झिनुभयो बिहान दिउँसो लोटेको त्यो घाउ दुखेको होला भन्ने सम्झिनुभयो।
चोट लाग्यो,
त्यही हुनाले मैले घाउमा मलम लगाइदिएँ भन्यो।
अब तपाईँको बुहारीलाई भेट्न पनि यहीँ केटा आउने जस्ता कुराहरू पनि गर्नुभयो उहाँले होइन? यसमा चाहिँ के कस्तो तपाईँहरूले सत्यता पाउनुहुन्थ्यो?
त्यस्तै यो झ्याल पुरै फुलेको छ
अनि एउटा कुरा म भन्न चाहन्छु, रक्सी पनि बसाले रहेछ, त्यसले के थाहा बुहारीले, अनि मेरो पनि
बुहारीले, उहाँको बुहारीले। हजुरको चाहिँ के पर्नुहुन्छ?
दिदी,
बुहारी म सानीमा, ओम कुमारको म सानीमा, अनि फेरि त्यसले रक्सी पनि पुरै प्याक गरेर राखेको थिएँ 3-4 डब्बा।
ए
पछि त्यही दिन फेरि रक्सी खिलाएर रहेछ कि के
त्यही दिनकै घटना।
त्यसैको त्यही कुन्टा राखेको थियो।
थाहा कि विष हालेर खिलाएर रहेछ कि मेरो भतिजालाई राखेको थियो। त्यो रक्सी चाहिँ आज फाल्न लगिहाले, लाससँगै लैजानु।
त्यो लाससँगै लैजानुभयो। त्यो
चालचलनको हिसाबले अब उहाँ कस्तो महिला हो, उहाँले भने जस्तै होइन, बाहिरबाट परपुरुषहरू उहाँलाई भेट्न आउने यो कुरामा सत्यता छ हजुरहरूले बुझ्नु भएको छ?
मलाई पनि शङ्का छ होला भनेर।
शङ्का मात्र होइन,
हजुर त सासु आमा, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? थाहा पाउनुभयो कहिलेकाहीँ केटाहरू आउने बस्ने, यहाँ रक्सी खाने बस्ने त्यो
अब रक्सी त खाने थिएन, यो घरमा धेरै आउने थिएन। म मरेको बेला सुतेको बेला आया होलान्। यहाँदेखि त्यो रातिमा गएपछि 2 बजे 3 बजे गएपछि त्यो उहाँ उता बाइक थियो त्यसको, जहिले पनि घरमा आएन, उतै जाने उतैबाट हुर्र जान्थे।
कहिले स्कुलमा जान्छु भनेर जाने, कहिले कतै स्कुलबाट गएरै गायब हुने त्यहाँदेखि।
यसको मतलब अरू केटासँगै घुम्न जानुहुन्थ्यो अझ, होइन?
ती
उहाँलाई
हामीले
छिमेकीलाई व्यवहार गर्नुभएको थियो नि,
श्रीमानको वास्ता थिएन, खासमा त्यो
वास्ता थिएन,
देखेका
उहाँलाई मार्न नै बोलाउनु भयो भन्नुहुन्छ तपाईँ।
मार्नै नै बोलाउनु भएको छ। त्यसले अगाडिदेखि नै प्लान बनाइसक्नु भएको थियो।
भन्नु भएन। त्यसले मारिदिन्छु जसले भन्छ भन्छ नि त, जेठीले सबै डराउनुहुन्छ।
त्यसले कसरी पहिला हेर्नुहोस्, हाम्रो दिदीलाई जति बेला यो घरमा बस्दाखेरि कहिले पनि हाम्रो
अघि भन्नुभएको थियो कि कहाँ कहाँ बजारमा नि केटासँग
एकैछिन।
दिदी भिनाजुलाई कहिले पनि त्यसले माया गरिने, जति बेला पनि हाम्रो दिदीलाई घोचेर मात्रै गालीमा गरेर मात्रै खाई त्यसले। पछि त्यस्तो गर्दा पनि हाम्रो दिदी कति सहेर, मेरै छोराको गल्ती छ, अर्को स्वास्नी ल्याएछ, मेरै छोराको गल्ती छ भनेर दिदीले कति सहेर खानुभयो।
केही पनि चाल गरेन मैले
त्यही पनि आफ्नो छोरालाई पनि मारेको ठाउँ पाएन मेरो दिदीले।
उहाँले आफै एक्लै फरुवा प्रहार गरेको मात्रै हँदै होइन भन्नुहुन्छ तपाईँ?
नै एक्लै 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 परार गरेको हो भनेर हामीलाई शङ्कै छैन।
नै।
कसै नै कसैलाई 4-5 जनालाई ल्याएरै मारे त्यसले।
घरभित्रै 4-5 जना आउँदै गर्दा
सानो सानो यता सुन्नु न, सानो चल्दा हान्दाखेरि त कति छट्किन्छ नि, त्यो त कति पनि नछट्केको, न यताउति छटाछिल्ल
हो।
मोटो घाटो यिनकै जस्तो थियो, यत्रो त गाला थियो छोराको।
कुनै छैन। दुई ठाउँमा मात्रै खुन छ अनि सुटेको यसरी यसरी सुटेको अनि प्वाच्चै हानेकी, त्यसरी त्यसरी त्यसले मारेकी होइन, त्यसले मिलेरै मारेकी हो भन्ने शङ्का छ हामीलाई।
एकदम तपाईँभन्दा अरू मोटो थियो छोरो।
भनेपछि जो जो केटाहरू उहाँका थिए तिनै केटाहरूलाई बोलाएर उहाँले चाहिँ त्यो गर्नुभयो भन्ने तपाईँहरूको बुझाइ छ। जो केटाहरूसँग उहाँ घुम्नुहुन्थ्यो, जसलाई यहाँ घरमा बोलाउनुहुन्थ्यो, ती केटाहरू नै यो घटनामा संलग्न छन् भन्ने तपाईँहरूको बुझाइ।
अनि एउटा कुरा चाहिँ तिनकै छोरीले भन्थे, एउटा पसलमा रे जुत्ता चप्पलको पसलमा, त्यो केटाको जुत्ता चप्पलको पसल छ रे, त्यही पसलमा लगेर जान्थे अरे। कहिले मलाई त्यही छोरीलाई कहिले जुस खिलाउनुहुन्थ्यो अरे, कहिले केरा कहिले सेउ खिलाउनुहुन्छ, यहीँ बस्दै गर, यो स्याउ सुन्तला खाँदै गर, हामीहरू अहिले आउँछु भनेर मोटरसाइकलमा जान्थे अरे त्यो साना साना बच्चालाई।
बच्चाहरूलाई जुस दिएर बोलाएर त्यस्तो गर्ने।
जेठी
तपाईँ पनि चोट लागेका घाउ कहाँनिर थियो सबै देख्नुभयो?
सबै देखे, तर हातमा देखेन, यो टाउकोमा त पुरै देखे, यहाँ हानेर रहेछ, यहाँ पुरा हेर्नै सकेन।
कहाँ कहाँनिर कस्तो अवस्थामा देख्नुभयो तपाईँले?
पछि देखाए फेरि पोस्टमार्टम गरेपछि। हामीले पहिले जानै दिएनन् कोठामा, पुलिसहरूले हामीलाई जानै दिएनन्, पहिला त देख्नै पाएन।
गहिरो चोट भनेको टाउकोमै लागेको थियो होइन?
पुरै टाउका
यहीँनिर लागेको, यो जिब्रो पनि थिएन, यहाँदेखि एउटा कान पनि छैन, यो पुरा यहाँ हाने रहेछ, यहाँ हाने रहेछ, यहाँ हाने रहेछ, पुरा जिब्रो पनि ख्याप्पै ख्याप्पै हाने रहेछ।
त्यति ग्याप हान्नुभयो उहाँले।
त्यसले समातेर मारे हो।
कारबाही गर्नुपर्छ भन्ने तपाईँहरूकै हो, तपाईँले पनि त्यही भन्नुहुन्छ होइन?
कारबाही गर्नुपर्छ जसरी पनि।
त्यही हो।
यो सानी पुच्ची छ, तिनीहरू साना बच्चा छन्, तिनीहरूलाई न्याय पाओस्, त्यही भन्न चाहन्छौँ हामी।
हस्, धन्यवाद।
हजुर
कसैले च्यापे होलान्, कसैले हाने होलान्, तर त्यसले मारी भनेर हामीलाई शङ्कै छैन।
हजुर,
कसै सबैले मिलेर मारे, मान्छे छन् भनेर हाम्रो।
अरू पनि मान्छे छन् भन्ने चाहिँ तपाईँलाई शङ्का। जस्तो अब तपाईँको
सानो सानो बच्चा पिल्छ।
हजुर
पिल्स चक्की पनि खाने, यहाँ लो श्रीमान छैन
हजुर,
उहाँ त कहिलेकाहीँ वर्षौँ आउनु।
त्यही पनि। अनि एउटा रबरको पनि, दुईटा रबरको पनि थियो त्यो युज गर्ने।
रबरको युज गर्ने,
त्यसले
कस्तो रबरको युज गर्ने भन्नाले ए त्यो जेठी श्रीमती।
लिङ्गहरू
अस्तै साबुन।
हजुर,
हजुर
रबरको पनि थियो दुईटा, त्यसले लिङ्ग दुईटा राखेको थियो त्यसले।
हजुर,
एकपल्ट मैले त्यो पिल्स भेटाएँ, तैँले पिल्स खान्छस्, मेरो छोरा त उहाँ छ। त बुढीको के मतलब, म जे गरौँ, तेरो छोरा उहाँ छ, म पिल्स नखाउँ भनेर झगडा गरेँ। त्यहाँदेखि मैले कहिल्यै केही भनेन, चालै गरेन।
ए तपाईँहरूले त्यस्तो कुराहरू पनि भेट्नुभयो?
भेटे। फेरि पुलिस थानामा पनि बुझाए, त्यो
त्यो चौकीमै छ त्यो सामान।
त्यो सामानहरू चौकीमा बुझाउनु भयो?
हजुर, चौकीमै गएको छ त्यो सामानहरू, पुलिस नै आएर लानु भएको थियो यहाँबाट।
बुझाएछ। एउटा चाहिँ टखटमा पुलिसहरूले नै पाए रहेछ,
त्यो घटना भएको बेतमै।
हजुर
एउटा हामीले पायौँ, मैले नै पाएँ, मोबाइल हो भनेर मैले समातेँ, हेर्दाखेरि त त्यो लिङ्ग थिए,
हजुर, तपाईँहरूले त्यो पाउनुभयो।
पाएँ।
भनेपछि अरू मान्छेहरू आउने जाने अरू केटाहरू कोही यहाँ गर्थे त हामी त्यस्तै त?
घरमा त कहिल्यै आएनन्, घरमा मैले कहिले देखेन।
हजुर
पहिला पहिला त्यसको भाइ आउँथ्यो, त्यही झगडा गरेको बेलामा त्यहाँ अंशबन्द भयो, सब चिज दिए।
हजुर हजुर,
त्यहाँदेखि त्यसको माइतीले कहिल्यै पनि मेरो घरमा आएन।
यसरी मार्दाखेरि पनि मेरो बहिनीहरूले मारे, कसरी मारी के गरी भनेर तिनीहरू हेर्न पनि आएनन्। शङ्का चाहिँ लाग्छ तिनी त्यहीँकै मान्छे मिलेर मारे कि भन्ने जस्तै लाग्छ।
भनेपछि जेठी तपाईँहरूलाई त्यस्तो पनि लाग्छ? हजुर, त्यो त घटनाको अनुसन्धानपछि थाहा होला होइन?
आफ्नो नातिलाई सम्हाल बुढी, अब मैले के भन्नु, सम्हाल्न पर्ला, तैँले नबस्यो भने के गरौँ मैले?
अर्कै केटा लिएर जान्छु भने।
म अब के गरौँ त, तैँले नसम्हालेपछि त मैले नै सम्हाल्छु, अब के गरौँ त।
सासू भनेर कहिले पनि भने नि रात दिन बोक्सिनी बड्डी भनेर भन्थे।
हजुर। भनेपछि तपाईँहरूले बाहिर चाहिँ केटाहरूसँग गएको कुराहरू थाहा थियो?
बाहिर त अरूले भन्थ्यो यसरी घुम्छे भनेर,
हजुर।
यहाँ घरबाट गएन।
तर आफ्नो आँखाले हामीले देखेनौँ।
तपाईँहरूले देख्नु भएन?
दुईचोटि त मैले देखेँ, अब के थाहा अब चिनेकै मान्छे होला, उतै केही नाटेदार होला भनेर मैले मतलबै गरेन।
कहाँ भेट्नुभयो तपाईँले?
बजारमै, यही बेलौरी बजारमै।
बजारमा भेट्नुभयो? बजारमै भेट्नु भएको थियो।
उहाँको घर बजारमै छ नि त।
ए ए ए हुन्छ,
मेरो घर चाहिँ यही बेलौरी बजारमा छ, पम्पनिर।
बजारमा छ। हुन्छ। अब अहिले त तपाईँको भतिज, तपाईँको छोराको यति बेला यसरी हत्या भएको छ, तपाईँहरूले के भन्नुहुन्छ? कारबाही होस् भन्ने माग तपाईँहरूले के भन्नु?
कारबाही होस् जसरी मेरो छोरा, मेरो जेठो छोरा छ, अरू मेरो बुढा छन्, नाति नतिना छन्, तेरो सन्तानै मेटिदिउँला राँडी बुढी भन्थ्यो मलाई।
भोलिको दिनमा मरो जेठो छ त्यसलाई
ए, त्यसरी कुरा गर्नुहुन्थ्यो, त्यही भएर उसलाई चाहिँ कारबाही होस्।
मार्न सक्थेको न,
हजुर हजुर।
मार्न पनि सक्छ त्यो, मेरो सन्तान विश्वास छैन, यति गरिहाली मलाई लुस्न आउँथ्यो, मैले त केही चाल गरेन, मारिदिन्छु त बुढीलाई पनि के।
त्यसको विश्वास छैन।
उसलाई चाहिँ कडा कारबाही होस् भन्ने तपाईँहरूले। हजुर, तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
उसलाई जिन्दगीभरि त्यहीँ सरोस् भन्छु म त, भन्न चाहन्छु।
हजुर हजुर
त्यही जसरी मेरो भतिजालाई मारेछ त्यस्तै त्यही ठानामा नै कारागारमै नि सरोस् भनेर भन्न चाहन्छु म।
हजुर हजुर। जस्तो अब तपाईँको छोराले पहिला जेठी श्रीमती हुँदा हुँदै कान्छी श्रीमती नल्याउनु थियो, ल्याउनु भयो है, ल्याउनु भयो, उहाँ आफैले हत्या गरेर ल्याउनु भएको रहेछ, उहाँको श्रीमतीले पनि भन्नुभयो, जबकि उहाँले अन्त बिहे गर्दा पनि वहीँ गएर सताएपछि आफै ल्याएर आउनु भएको रहेछ।
धेरै भने के गरौँ।
अब अहिले उहाँ त बितेर जानुभयो, उहाँको जेठी श्रीमतीले नै उहाँको हत्या गर्नुभयो। अहिले सानो 6 महिनाको मात्रै बच्चा उहाँको कान्छी श्रीमतीको काखमा छ, त्यो बच्चा के गर्ला, त्यो भर्खरको खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरको त्यो तपाईँको बुहारी हुनुहुन्छ कान्छी श्रीमती, उहाँको बारेमा तपाईँहरूले के सोच्नु भएको छ?
त्यही त। मैले त सकेसम्म त हामीलाई पाल पोषण गर, मेरै घरमा मैसित बस भन्न चाहन्छु मैले।
बुहारीलाई त्यही भन्नुभएको छ।
अब यसलाई पनि कहाँ पठाउने हो, आफ्नो सट्टमा बस्नु पर्यो, हामीलाई हेर्न पर्यो।
हजुर हजुर
बालबच्चा एउटा त्यही जेठीको नाति छ 4 वर्षको, त्यसैको आशा बस्छ, यही नातनीको आशा बस्नु भनेको छु।
हजुर।
अब यसको विचार के छ?
तपाईँहरूले चाहिँ बुहारीलाई हामी राख्छौँ, हामीसँगै हुन्छ, नातिनी हेर्छौँ भन्नुभएको छ,
हामीहरू त्यही भन्न चाहन्छौँ।
त्यही भन्नुहुन्छ। ओके, हुन्छ, हस्, म छुट्टिन्छु तपाईँहरूसँग।